भाइको नाम के हो?
मेरो नाम नवीन फेल हो।
घर कहाँ?
मेरो दोलखा जिल्ला
दोलखा जिल्ला कुन गाविस?
हावाच्यामा भन्ने गाविसमा हो।
अनि अहिले अब पढ्ने बेलामा अहिले यो मोबाइल पसलमा काम गर्न लाग्यो
हो, म पढिसकेर म सकिसकेर सिक्ने भनेर आएको।
हो? मोबाइल सिक्न लागेको हो?
अँ
मोबाइल सिकिसकेपछि पछि के मोबाइलको ठुलो मिस्त्री बन्ने हो?
हो, मलाई ठुलो इच्छा छ मेरो त्यही बन्ने, ठुलो मिस्त्री बन्ने इच्छा छ मेरो।
मोबाइलको मिस्त्री बनेर चाहिँ मोबाइलको पसलहरू बिजनेस व्यापार गर्ने हो?
हो,
अनि होमवर्कहरू गरिसकेका हो त?
म सकेर आएको म।
के घरमा सोधिवरिकन?
के चार्जै हान्दैन त दाइ?
अँ
घरमा के मम्मी ड्याडीले जानु भनेरै आएको हो?
हो, मम्मी ड्याडीले जा एकछिन भनेर आएको म।
तिमीले चाहिँ अनि कति घन्टा सिक्छौ यहाँ?
यहाँ बेलुका 7 बजेसम्म।
कति 6 बजे 7 बजीसम्म?
अँ
1 घन्टा सिकेर गएर फेरि घरमा पढ्ने गरेको छैन?
छ, पढ्नु त परिगयो नि यहाँबाट गएपछि।
कतिसम्म पढ्ने विचार छ?
मेरो 10 पुरै पढ्न सक्ने नै विचार छ।
पढाइ पनि सक्ने, मोबाइल पनि सिक्ने?
हजुर,
मोबाइल सिक्दा के राम्रो लाग्छ मोबाइल सम्बन्धी काम?
राम्रो लाग्छ मलाई।
मोबाइल राम्रो छ है, मोबाइल राम्रो छ, मोबाइल सिक्ने। अब कति मोबाइल चाहिँ कति वर्षसम्म सिक्ने विचार छ?
अँ भाइ, तिमी कता छौ?
मेरो धेरै 40-50सम्म,
कहाँ रे?
कति?
40-50सम्म।
जे होस् सिक्ने अहिले होइन, 9-10 क्लाससम्म, अनि त्यसपछि व्यापार गर्ने,
अनि त्यो के गरौँ भोलिलाई?
हजुर
आफ्नै पसलहरू गर्ने।
हँ,
हजुर, आफ्नै पसल खोलेर आफै व्यापार गर्ने।
तिम्रो मोबाइलहरू सिक्न राम्रोसित सिकिरहेको छौ?
150वटा पठाइदिन्छ है।
हजुर,
पुग नपुग 150वटा।
मोबाइल राम्रोसित सिकिरहेको छ?
सिकेँ, राम्रोसित सिकिरहेको छु, अलिअलि नयाँ कुरा पनि सिकिरहेको छु म।
ल ल ल।
कति भयो यहाँ सिक्न लाग्यो?
अनि सुन न।
म एक दिन
एक दिन एक महिना। कति भयो यहाँ आएर सिक्न लाग्यो?
त होइन, अब एक महिनै भइसक्यो नि, हुनु मात्र एक दिन हो।
एक महिना जति भयो। एक महिना केही त्यस्तो के प्रभाव परेको छ?
पहिला चाहिँ मलाई धेरै चेन्ज भएको छ, मलाई धेरै कुरा आइसक्यो। मलाई पहिला यो मोबाइलको डिस्प्ले चेन्ज गर्न लक कसरी हेर्न आउँदैन थियो, मैले त्यो पनि सिकेँ। अनि कम्प्युटरमा अब भिडियो कसरी हाल्ने, अनि भिडियो आफ्नो भिडियो कसरी फेमस बनाउने हो त्यो पनि आएछ मलाई।
के पढाइ र सिप सिकाइ एकैचोटि लान खोजेको हो?
हो, दुई एकैचोटि लाउँदाखेरि राम्रो हुन्छ भनेर एकैचोटि लानु खोजेको।
यतातिर पढाइ पनि गइरहेको छ। अहिले कति क्लासमा पढ्ने रे?
6मा 6मा
6 क्लासमा। कुन स्कुल?
Nepal central high school.
यता पढाइ पनि पढ्दै यतापट्टि सिक्दै पनि।
हजुर,
पछि सिकिसकेपछि चाहिँ अनि सानो व्यापारहरू गर्ने।
अँ सानो व्यापार अलि राम्रो।
तिमी कति समयसम्म सिक्ने विचार छ?
मेरो अब 1-2 वर्ष नै सिक्ने, 1-2 वर्ष नै सिक्ने।
एक दुई वर्ष? कति कति 12 क्लास नपढुन्जेल सिक्छौ?
12 क्लास नसिद्धिन्जेलसम्म सिक्ने हो।
12 क्लास नसिद्धिन्जेल सिक्ने, त्यसपछि आफ्नै व्यापार गर्ने।
हजुर
राम्रो छ तिम्रो सोचाइ होइन? त्यसरी नै अब टेक्निक सिकेर उसलाई टेक्निक काम र पढाइलाई सँगै लाँदा कस्तो हुन्छ जस्तो लाग्छ तिमीलाई?
हजुर, राम्रो लाग्छ। उता पढाइ पनि आफ्नो राम्रो हुन्छ, इम्प्रुभ हुन्छ पढाइ पनि, अनि त्यसमा पनि यो मोबाइल पसल सम्बन्धी पनि ज्ञान हुन्छ नि अलिकति।
सिकेको कुराहरू अरूलाई नि सिकाउँछौ कि आफू मात्र सिक्ने गर्छौ?
अरूलाई सिकाउँछु, आफू मात्र सिकेर त के काम, अरूलाई पनि यो गरेपछि यो हुन्छ भनेर सिकाउँछु अरूलाई नि।
तिमीले पैसाहरू दिनु पर्छ पर्दैन सिकेको ठाउँमा चाहिँ?
म लिँदैन, अब अलिक ठुलो भएपछि लिने होला यहाँ अहिले।
पैसा नलिन त अहिले चाहिँ तिरेको छैन?
हजुर,
पैसा त तिरेको छैन नि अहिले सिकामा। पैसा त तिर्नु पर्दैन नि सिकायो भने।
पर्दैन।
कसले बाबाले भनिदिनु भयो होइन?
हजुर,
अनि बाबाले के भन्नुभयो तिमीलाई चाहिँ ए फुर्सदको बेलामा गएर सिक भनेर भन्नुभयो?
बाबाले मलाई फुर्सदको बेलामा सिक, अलि राम्रो पनि हुन्छ आफू ठुलो भएपछि भनेर बाबाले पठाउनु भएको।
अनि तिमीलाई सानैदेखि इन्ट्रेस्ट थियो मोबाइलहरू सिक्ने?
हजुर, मेरो सानैदेखि इन्ट्रेस्ट थियो, मलाई अलिअलि पनि आउँथ्यो। मलाई समाजमा यताउता केही आएन भने मलाई बोलाउँथ्यो, म गरिदिन्थेँ।
तिमीलाई सबैभन्दा राम्रो चाहिँ कुन चाहिँ मोबाइलहरू जस्तो लाग्छ?
मलाई सबैभन्दा राम्रो त स्यामसङै लाग्छ।
स्यामसङ मोबाइल राम्रो छ है?
हजुर,
नभए बनाउन ओर्न कुन चाहिँ मोबाइल सजिलो जस्तो लाग्छ?
बोलाउन पनि स्यामसङै सजिलो हुन्छ अरूभन्दा नि।
अरू मलाई चाइनिज मोबाइलहरू बनाउन अलिक गाह्रो हुन्छ हो?
हजुर, चाइनिजमा गाह्रो हुन्छ त्यो अरूभन्दा नि।
अहिलेदेखि अब बिजनेसमा लाएर ठुलो भएपछि तिमी ठुलो बिजनेस बन्छौ नि होइन?
हजुर, म बन्ने इच्छा छ मेरो, बन्छु म।
घरमा अब परिवार घरमा को को हुनुहुन्छ?
घरमा म, मम्मी, भाइ यहाँ काठमाडौँमा छौँ, बुबा आमा चाहिँ घरमा हुनुहुन्छ दोलखा जिल्लामा।
बुवा भने हजुरआमा, हजुरबा हजुरआमा, ड्याडी त जागिरे हुनुहुन्छ होइन?
हजुर हजुर, ड्याडी आर्मीमा काम गर्नुहुन्छ।
मम्मी मम्मी घरैसी?
मम्मी घरमै बस्नुभएको।
भाइ कति सानै छ होइन?
भाइ पनि दुई क्लासमा पढ्छ अहिले, 8-9 वर्ष भयो, 9 वर्ष भयो।
ठुलो भएपछि भाइलाई के बनाउनु विचार छ?
भाइलाई पनि मेरो जस्तै बनाउने विचार छ मेरो।
भाइलाई पनि टेक्निसियन काममै लगाउने?
हजुर, मलाई आएपछि अब उसलाई चाहिँ किनकि पैसा भयो भने म आफै सिकाउने विचार छ मेरो।
टेक्निसियन काममा पैसा छ है त्यसो भएदेखि।
हजुर, एकदम इजी पनि हुन्छ यसमा पैसा कमाउन, इजी पनि हुन्छ, आफूलाई एक दुईवटा कुरा आयो भने हुन्छ।
अनि सजिलो पनि हुन्छ होइन काम गर्न ओर्नलाई?
हजुर, सजिलो हुन्छ।
अनि कस्तो लाग्छ तिमीलाई अनि यो पसलहरूमा यहाँ के यहाँको पसलदारले सहयोग गरे जस्तो लाग्छ?
लाग्छ मलाई, धेरै सहयोग गर्नुभएको छ अङ्कलले मलाई, आन भने सिकाइदिनुहुन्छ यताउता यो गर त्यो गर भनेर।
धेरै। अनि ठिक छ होइन त्यसो भए सिका गरेको?
ठिक छ।
त्यसो भए अब यहाँबाट गएर बेलुका गएर पढ्छौ?
पढ्छु यहाँ अब एकछिन, अब 1, 2 8 बजीसम्म पढ्छु, त्यहाँपछि अब फेरि बिहान पनि एकछिन पढ्छु अनि स्कुल जान्छु म।
स्कुल जान्छ? स्कुल जान कति टाढा पर्छ?
स्कुल 5-10 मिनट, 5 मिनट लाग्छ।
स्कुल जान 5 मिनट, यहाँ आउन कति लाग्छ तिमीलाई?
यहाँ आउन यहाँ पनि 5 मिनटै लाग्छ।
5 मिनट, 5-5 मिनट लाग्छ है।
हजुर,
अनि अरू त सब ठिक छ नि?
अरू सबै ठिक छ मेरो।
अनि खाजा खाइवरी किन आएको आज?
खाजा खाएको।
स्कुलमा सरलाई भनेको छ कि छैनौ?
सरलाई त भनेको छैन, भोलि पर्सि सरले सोध्यो भने भन्ने।
अनि म यस्तो सिक्दैछु अरू भनेको छैन है?
भनेको छैन।
ल हस् त भाइ, धन्यवाद। 7 मिनट।